अब नेपालको सडकलाई नै भनेर त्यसरी नामाकरण नगरौँ, त्यो अवस्थालाई देखेर अलिकति चाहिँ कडा शब्दहरू प्रयोगमा बाध्यवश ल्याइएको होला भन्ने मलाई लाग्दछ। अब हुन त नेपाल एउटा भौगोलिक दृष्टिकोणले पनि यातायातको बेगर विकास, समृद्धि र झन् अहिले वर्तमान सरकारको मुख्य नारा नै सुखी नेपाल समृद्धि नेपाल भन्ने जुन नारा छ, त्यो नाराको मुख्य विकासको बाटो भनेकै, मेरुदण्ड भनेकै यातायात हो। तर यो यातायातलाई राज्यले भन्ने एउटा, गर्ने एउटा, भनाइको मतलब भन्दाखेरि जुन किसिमको राज्यलाई हेर्दाखेरि यातायातको अवस्थाको विषयमा राज्य गम्भीर भनौँ या चासो नलिएको जस्तो मलाई लाग्दछ। कारण सडक दुर्घटना, यातायात दुर्घटना हुँदा कुन कुन पक्षको कमी कमजोरी, कुन कुन पक्षलाई ध्यान दिँदा र कुन कुन पक्षलाई विचार गर्दा राज्यले यो शब्द सुन्नबाट वञ्चित हुनुपर्छ भन्ने कुरामा खास हेक्का नराख्नु जस्तो लाग्छ। अब यही विषयमा भन्दै गर्दा मुख्य गरी सडक दुर्घटना, यातायात दुर्घटना, ठुला ठुला बसहरू, विशेष गरी ठुला ठुला बसहरू चाहिँ एकदम चुर्लुम्म रूपमा बस खस्दा या एकैचोटि मान्छे 20, 50 अनगिन्ती मान्छेहरूको मृत्यु हुँदा मात्र तपाईँहरूकै जस्तो एउटा च्यानलमा एउटा सामान्य समाचार पढ्नु र आम नागरिकले पनि पढ्ने भए खास यसमा दोष कसको? यहाँसम्म कि ठुला ठुला प्लेनहरू या साना प्लेन भनौँ या मानिस 2, 4, 5 जना 10 जनाको मान्छे मृत्यु हुँदा चाहिँ हवाई दुर्घटनालाई चाहिँ दुर्घटना तुरन्त उच्च स्तरीय समितिदेखि लिएर विभिन्न जाँचबुझ समितिदेखि लिएर विभिन्न किसिमकाहरू तयार हुने, तर सडक दुर्घटना, यातायात दुर्घटनालाई चाहिँ राज्य निदाएर बस्ने, त्यस विषयमा चासो नगर्ने र अहिले गठन भएका विभिन्न चाहे तपाईँको केन्द्रीय सरकार भनौँ चाहे तपाईँको प्रदेश सरकार भनोस्, यातायात मन्त्रालय भनेर छुट्टै नामाकरण नहुने, यातायात मन्त्रालय सुरुवैदेखि नै तपाईँको कहिले भौतिक तथा निर्माण, कहिले पूर्वाधार, भौतिक पूर्वाधार तथा यातायात या श्रम तथा यातायात गरेर नामाकरण यातायातलाई अन्त लास्टमा जोड दिने र विभागको सवालमा पनि सडक विभागलाई अरबौँ रुपियाँको बजेट व्यवस्था हुने, तर अरबौँको व्यवस्था मात्र हुने, तर त्यो बन्नुपर्ने बन्ने तरिकाको यातायातको चाहिँ त्यो किसिमको सडक विभाग कार्य नहुने र झन् यातायात व्यवस्था नाम मात्र यातायात व्यवस्था, काम सबै अव्यवस्था। अहिलेको जमानामा, अहिलेको यो 21औँ शताब्दीको अहिलेको आधुनिक समयमा पनि बस पेसेन्जर कोचाकोच बसेर चढ्ने अनि आफूले सोचेको ठाउँसम्म जान आउनको लागि पनि पैसा तिरेर पढ्ने पर्ने प्रिपेडको समान समय होइन, यो त अनलाइन समय, अनलाइन मात्र होइन, कम्प्युटराइज समय र कम्प्युटराइज समय मात्र होइन, यसको उचित व्यवस्थापन हुनुपर्ने ठाउँमा सरकारले यस्ता किसिमका उपायहरू नल्याउने र भइरहेकोलाई पनि प्रभावकारी रूपमा लान नसक्ने र त्यो मात्र नभइकन अहिले भन्न खोजेको मुख्य कुरा के हो भन्दाखेरि दुर्घटनामा चालकको कमजोरी हो कि, यातायात व्यवसायको कमजोरी हो कि, नीति निर्माण गर्ने कार्यमा कमजोरी हो कि, लाइसेन्स व्यवस्था दिने गर्ने कार्यमा कमजोरी हो कि, या राज्यले आफै ऐन नीति निर्माण। तपाईँलाई अझ म अहिले पछिल्लो समय के गर्न चाहन्छु भने एक व्यक्तिले लिएको लाइसेन्सले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा चलाउनको लागि उपयुक्त भए तापनि यसका विभिन्न सातै प्रदेशको 7वटा ऐन, एउटा मान्छेले एउटा सवारी चालकको लागि या सवारी धनीले विभिन्न किसिमको राज्यले बुझाउनु पर्ने करको दायराहरूमा एक प्रदेशमा एक नियम, अर्को प्रदेशमा फेरि अर्को नियम, नियमको परिधि नै छैन, कति के तिर्ने कति तिराउने भन्ने कुरामा राज्य आफै चुक्नु र त्यो मात्र नभइकन ट्राफिक कार्यको उचित व्यवस्था नहुनु, र मैले उचित व्यवस्था नगर्ने भने कुन सङ्घमा भन्न खोजेको भन्दाखेरि तपाईँले यति घन्टाभित्रमा यसरी जुन चाहिँ गाडी जानुपर्ने भन्ने जुन चाहिँ सिस्टममा प्रभावकारी नहुने, मैले सुन्छु कतै कतै अलिकति पैसा तिर्यो भने त्यहाँ पनि नामाकरण र त्यहाँ पनि नोट गर्ने कार्य पनि नहुने। त्यसकारण यस्ता किसिमका कार्यले गर्दाखेरि सडक दुर्घटना हुनुमा व्यापक मात्रामा राज्यको दोष जस्तो मलाई लाग्छ। र अर्को कुरा के भन्दाखेरि ठुला अहिलेसम्म नेपालमा ठुला सवारी चालकलाई सवारी चालक अनुमति पत्र दिने कार्यलाई अझ व्यापक मात्रा व्यवस्थित गर्न नसक्नु र चालकलाई पनि एक किसिमको लाइसेन्स प्राप्त भइसकेपछि एक किसिमको एवारनेस प्रोग्रामहरू गर्न नसक्नु कारणले नै अनि दुईटा चालक हुनुपर्ने भन्ने जुन प्रावधान छ, दुईटा चालकलाई पनि पालना गर्नमा राज्य त्यसमा प्रभावकारी तरिकाले अनुगमनको कार्य गर्न नसक्ने, यी विभिन्न कारणले गर्दाखेरि धेरै कार्य छन्, धेरै छन्। अझ म धेरै कुराहरू गर्ने पक्षमा छु। अब गुणस्तरका सवालमा के कुरा गरौँ भने भर्खरै मात्र यो तयारी भएको यो चक्रपथ मध्येमा कलङ्कीदेखि सातदोबाटोसम्मको पिचको क्वालिटी र नेपालकै अन्य बाटोमा त्यो किसिमको क्वालिटी नहुनुमा राज्यको भ्रष्टाचार चुर्लुम्ममा डुबेको यो किसिमको प्रथा भन्ने कुरा त प्रष्टै छ। राज्यले अहिलेको अवस्थामा सबभन्दा पहिला त पिच गर्नुभन्दा अगाडि त्यसभित्रमा पर्ने सडकको ढल निकासको सम्बन्धमा, त्यो मात्र होइन, हाम्रो देशको जस्तो चाहिँ अहिलेको लागि चाहिँ खानेपानीका सवालमा, त्यो मात्र नभइकन अहिले चाहिँ विभिन्न किसिमका जस्तो विद्युत प्राधिकरणका कार्यहरू या दूरसञ्चारका कार्यहरू र पर्सनल अन्य कार्यहरूको लागि पनि अलिकति समन्वयको अभाव एक देखिन्छ भने अर्को व्यापक मात्रामा चाहिँ भ्रष्टाचारको र जुन किसिमले चाहिँ क्वालिटी गुणस्तर हुनुपर्ने ठाउँमा बढी मात्रामा ठेक्कामा बढी मात्रामा चाहिँ कमिसनको खेल भएको कारणले गुणस्तर घटिएको जस्तो मलाई लाग्दछ। कारण किनभने आज पिच गरेको त्यो चाहिँ कुनै नेपालका कुनै सडक चाहिँ एक वर्षमा र 12 महिना जस्तो चाहिँ पानी र विभिन्न किसिमका चाहिँ बाटोमा आइपर्ने अवस्थाहरूलाई पनि त्यो किसिमको ध्यान मध्यनजर नदिकन बनाएको जस्तो मलाई लाग्छ भने एक मान्छे त्यो खाल्टो बाटो पिच त मात्र होइन, बाटो खाल्टो परेर त्यही खाल्टोमा मान्छे चाहिँ दुर्घटना भएर मान्छे मृत्यु हुँदा त्यो मान्छेले उल्टा राज्यलाई चाहिँ मुद्दा हाल्नु पर्ने ठाउँमा नेपालमा यो किसिमको चाहिँ कमजोरी देख्छु। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। चाइनाको हेनेन प्रान्तमा एउटा पुल भत्किँदा त्यहाँको मेयरलाई फाँसी दियो। नेपालमा त्यही होस् भन्न खोजेको होइन, तर त्यो किसिमको नीति ऐनलाई अलिकति व्यापक मात्रामा र भ्रष्टाचारलाई अलिकति नीतिमा ल्याउनु। बेफाकमा नागरिकको मृत्यु हुँदाखेरि राज्यले पाउने सुविधाको ठाउँमा उसलाई एक किसिमको चाहिँ कानुनको परिधि कानुनसँग मुद्दा खेल्न र विभिन्न किसिमका कार्यहरू गर्न समेत वञ्चित भएको म देख्दछु। बाटो खाल्टो भएर मान्छेको मृत्यु भयो, बाटो खाल्टो हुँदा त्यो ठाउँमा सडकमा गएर चालकले सपोज चाहिँ एउटा ठुलो खाल्टो भयो, त्यो खाल्टोमा एउटा गाडी गयो, अनावश्यक रूपमा तरिकाले त्यो गाडी विभिन्न कारणले गएर चाहिँ खाल्टोमा पऱ्यो, के त्यहाँ मान्छे मृत्यु हुनमा चालकको मात्र दोष हो त? राज्यको दोष छैन। नेपालमा अहिलेसम्म साइकल लेन खोइ, अपाङ्गको लागि हिँड्ने बाटो खोइ, त्यो त कुरा छोडौँ, बाटो हिँड्ने ठाउँमा सडकभरि पेटीमा त्यहाँ पसल, राज्यले आफूले पनि निर्देशन पालना गर्न नसक्नु, नीति नियम गर्न गराउनबाट वञ्चित हुनु र विभिन्न नाम मात्रको सरकार, स्थानीय सरकार, प्रदेश सरकारदेखि विभिन्न सरकारलाई प्रभावकारी अहिलेसम्म यो 5 वर्षमा अहिले 2.5 वर्ष बितिसक्यो, 7वटा प्रदेशको 7वटा प्रदेशको अहिले नामाकरण र मात्रमा ध्यान कामाकरण अहिले भएको छैन। म यो किन भनिरहेको छु भन्दाखेरि यो अहिले चाहिँ यातायातको सडक विभाग भन्दा पनि अहिले यातायात व्यवस्था विभाग भन्दा पनि अहिले यातायात मन्त्रालय प्रदेश सरकारको जिम्मेवारीमा छ। यातायात व्यवस्थाको प्रदेश सरकारमा लाइसेन्स वितरणदेखि लिएर पुरानो 14-15 वर्षको कर चाहिँ बढीभन्दा बढी, सुविधा चाहिँ नदिने, अरबौँ रुपियाँ बजेट चाहिँ अरबौँ रुपियाँ राजस्व चाहिँ आफूले दाखिला गर्ने, तर त्यसको अनुसार प्रभावकारी गर्न नसक्नु र एउटै मतलब चाहिँ तपाईँले सवारी चालक लिनु पर्यो या त्यसको कुनै किसिमको कर तिर्नु पर्यो भने एक प्रदेशमा एउटा नियम, अर्को प्रदेशमा एउटा नियम, अनि उनीहरू प्रदेशको नामाकरण गर्दैमा जाने। 2.5 वर्ष बितिसके अहिलेसम्म यातायातको विषयमा केही पनि कार्यहरू प्रभावकारी गर्न नसक्नु, लाइसेन्स वितरण गर्ने कार्यहरूलाई पनि व्यवस्थित र मर्यादित गर्न नसक्नु र नेपालमा अहिलेको वितरण गर्नलाई कस्तो किसिमको कस्तो अवस्था, एउटा ए बी जस्तो होटलको जस्तो एउटा चाहिँ 5 star 2 star 3 star 4 star भन्ने जुन छ नि, त्यसको लागि जस्तो त्यो किसिमको ड्राइभिङ स्कुलका विषयमा पनि सरकारले ध्यान अनुगमन गर्न नसक्नु र लाइसेन्स वितरण गर्नको लागि वास्तविक चाहिँ कस्तो किसिमको एकाडेमी चाहिन्छ भन्ने कुरामा पनि ध्यान दिन नसक्नु र विभिन्न कारणले गर्दाखेरि र 7वटा प्रदेशको 7वटा सरकार, 7वटा सरकारको 7वटा तालको नियम, 7वटामा पनि एकले अर्कोमा मेल नहुने, एउटा गाडी काठमाडौँबाट छुटेको झापासम्म पुग्दाखेरि कतिवटामा चाहिँ ऊ हुन्छ, त्यो किसिमकोले नहुनु, यो कारणले गर्दाखेरि व्यापक मात्रामा सवारीको कारणले नीति नियम ऐन बनाउन राज्य चुकेको कारणले गर्दाखेरि नै व्यापक मात्रामा सवारी दुर्घटना हुनु र नेपाल जस्तो देशमा त झन् यसको अत्यन्त आवश्यकता, नेपाल जस्तो देशमा यातायातलाई ध्यान र यातायातको बेगर चाहिँ नहुने कारणले गर्दाखेरि यी कार्यहरू देख्छु जस्तो लाग्छ र यही कारण नै मुख्य चाहिँ सवारी दुर्घटनाको मुख्य कारणको रूपमा मैले लिएको छु। तर दण्ड र जरिवानाको लागि उचित तरिकालाई राज्यले व्यवस्था गर्न नसक्नु, जस्तो यसमा कसको दोषले खास कसको दोष भनेर छुट्याउन नसक्नु र दण्ड जरिवाना मात्र होइन, ठुलालाई चाहिँ चैन सानोलाई मात्र ऐन भन्ने जुन किसिमको प्रवृत्तिबाट विकास भएको कारणले गर्दाखेरि नै यही किसिमका कार्यहरूलाई दण्डलाई दण्ड, जरिवानालाई जरिवाना। र अर्को म के पनि भन्न चाहन्छु भन्दा पुरस्कृत नेपालमा अहिलेसम्म राज्यमा एउटा चालकलाई एक वर्षमा यो चालकहरू जसरी चाहिँ म्यान अफ the year भने जस्तै सर्वश्रेष्ठ यस सालको चाहिँ सम्मानपूर्वक राम्रो अनुशासन तरिकाले चलाएको एउटा चालक भनेर एउटा घोषणा गरेर कुनै किसिमको पुरस्कार त्यसको रकम जति नै किन नहोस्। अर्को एउटा कारण के भन्दाखेरि सवारी दुर्घटना हुनुमा चाहिँ पाठ्यक्रमबाट स्कुलबाट नै पाठ्यक्रमको व्यवस्था हुन सकेको खण्डमा उक्त तपाईँको 9-10 को विषयमा 9-10 को पाठ्यक्रममै सवारी दुर्घटना हुने विभिन्न कारणहरूमध्येमा हामी पनि आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भनेर विद्यार्थी बेलामा जुन किसिमको चाहिँ जसरी राष्ट्रिय गानलाई चाहिँ बच्चाहरूदेखि घोष ऊ भएछ उसलाई जसरी ऊ हुन्छ आफूले कण्ठ हुन्छ त्यो किसिमको नीति नियमसँग ऊ चाहिँ पालना गर्नमा चाहिँ सजिलो र त्यो किसिमको पालना हुन्छ जस्तो मलाई लाग्दछ। अब यो नियम कमी भएको देश छैन, नियमको लागि पालना गराउनु मात्र कमी भएको देश हो र वैज्ञानिक पद्धतिको विकास अनुसारमा पालन गर्न र त्यो किसिमको नीतिलाई अलिकति सुधार आउनुपर्ने आवश्यकतालाई चाहिँ परिमार्जनको रूपमा प्रयोगमा नल्याउनु मात्र हो। त्यसकारण अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि जस्तो मैले अघि भन्दै थिएँ, ट्राफिकले गर्नुपर्ने कार्य, यातायात मन्त्रालयले गर्नुपर्ने कार्य, चालकलाई नीति निर्देशन र सचेतना र जनचेतना गर्नुपर्ने कार्य, विद्यार्थीलाई दिनुपर्ने किसिमका नीति र अनुशासनका कार्यहरू र यो कार्यहरूको त्यसबाहेक अन्य आम नागरिकलाई पनि जसै बाटो क्रस गर्न र गराउनको लागिको कार्यहरूको विषयमा तपाईँलाई देख्नुभएको छ, कुनै एउटा बस स्टप अहिलेसम्म चाहिँ स्टुडेन्ट स्टप भनेर देख्नु भएको छ, आखिर त्यही बाट चाहिँ विद्यार्थीहरूले एक किसिमको चाहिँ कठिनयुक्त तरिकाले चाहिँ त्यहाँ चाहिँ बसेर उसले समय खर्च गरिराख्ने ठाउँमा त्यस्तो चाहिँ स्टुडेन्ट पार्क स्टुडेन्ट स्टपमा चाहिँ विभिन्न किसिमका स्लोगनका जुन चाहिँ नाराहरू, विभिन्न किसिमका स्लोगनका शब्दहरू त्यो किसिमको लागि मात्र अनुशासित तरिकाले मात्र राख्न सकेको खण्डमा पनि एक किसिमको अहिलेको मध्येमा धेरैभन्दा धेरैमा चाहिँ दुर्घटना कमी र नीति नियम पालना गर्नमा चाहिँ यसले धेरै हदसम्म चाहिँ फाइदा हुन्छ जस्तो मलाई लाग्छ। यही कार्य मात्र नभएका अन्य जुन चाहिँ नीति नियमन समय अनुकालको सवारीको त्यो किसिमको करको दायरा ठिक छ कि एउटा सवारीले झन्डै भन्नु पर्यो 5वटा ठाउँमा चाहिँ त्यसले दस्तुर बुझाउनु पर्ने हुन्छ, तर दस्तुर बुझाउने बेलामा दस्तुर बुझाउने 15 वर्ष 20 वर्षको मोटरसाइकलदेखि लिएर सवारीको चाहिँ राज्यले दिने कर चाहिँ सुविधा बढी, तर त्यो किसिमको सुविधा चाहिँ दिन नसक्नु नै मुख्य कारण चाहिँ यी विषयमा चाहिँ मुख्य चाहिँ दुर्घटनाको कारण जस्तो मलाई लाग्छ। होइन, नेपालको अहिले कर उठाउने कार्य त नाम मात्रको कर उठाउने कार्य भएको छ र त्यसलाई चाहिँ व्यवस्थित र त्यसलाई चाहिँ व्यवस्थापन गर्नमा चाहिँ धेरै मात्रामा समस्याहरू देख्छु। लाइसेन्सलाई अझै पनि एउटा व्यवस्थित र मर्यादित गर्ने कार्यहरूमा चाहिँ अहिले तपाईँले भर्खरै चाहिँ ल्याएको smart card licence, smart card लाइसेन्सको विषयमा विभिन्न किसिममा अहिले तपाईँले देखि नै हाल्नु भएको छ। तपाईँले लिएको लाइसेन्सको स्मार्ट कार्ड लिएको 3 महिना नहुँदैमा त्यो चिप्सै खस्छ र लाइसेन्सको स्मार्ट कार्ड खास के को लागि ल्याएको भन्दा यदि पहिला तपाईँले लिएका लाइसेन्सलाई चाहिँ त्यो अनुकूल समय अनुकूल भएन, त्यसका धेरै किसिमका समस्या आयो, डुप्लिकेटका आयो, विभिन्न किसिमका कारणले यो चाहिँ यो स्मार्ट कार्ड ल्यायो। तर अहिले ल्याएको स्मार्ट कार्डको तपाईँलाई थाहा होला, यसको लाइसेन्सको तयारी कहाँ हुन्छ? मद्रासमा हुन्छ। मद्रासबाट यहाँ आउने मात्र होइन, तपाईँले बोकेको लाइसेन्सको 3 महिना त्यो जुन चिपै खसेपछि त्यो लाइसेन्सको कतिको वैज्ञानिक भयो, त्यसको कहाँ प्रयोग। र अर्को कुरा म के भन्छु भन्दा त्यो लाइसेन्सलाई वास्तविक हामीले चाहिँ एटिएममा घुसाएर त्यसको चाहिँ सकल नकल चाहिँ के हो भन्ने कुराको त्यो ज्ञान र त्यसको लागि पत्ता लगाउनु ठाउँ अहिलेसम्म त्यो किसिमको कार्यको कुनै ठाउँमा पनि एटिएमबाट जुन घुस्ने जुन तरिकाको प्रयोग त के बनाउने स्वरूप समेत तयार गर्न सकेको छैन। त्यसकारण तपाईँ आफै यसलाई अनुमान लगाउन सकिन्छ कि यसको कति मात्रामा चाहिँ अहिलेको कार्यबाट राज्यको कार्यबाट सन्तुष्ट, र त्यो मात्र होइन त्यो प्रयोग गर्ने आधार कहाँ हो। अनि अहिलेसम्म त्यो मात्र नभइकन अहिले एम्बुस नम्बरको पनि गाडीको पनि विभिन्न कुराहरू तपाईँले सुनिराख्नु भएको छ। झट्टै नम्बर प्लेटको डिजाइन त्यो हेर्दाखेरि त्यो कस्तो किसिमको देखिन्छ त्यो मैले बोलिराख्नु भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। राज्यले यस्ता किसिमका नीति निर्माण गर्ने कार्य गर्नको लागि नै फर्स्टमा चाहिँ अन्य देशको अवस्थालाई मूल्याङ्कन गरेर नेपालमा प्रयोग गर्ने हो। तर नेपालमा प्रयोग गर्नेको सवालमा पनि म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ बाहिर देशको कल्पनाको जति पर्सेन्ट हामीले जुन हाम्रो देशले धान्न सक्ने त्यो कार्यलाई जस्तो चाहिँ जापानको देशको जापानको त्यो ठ्याक्कै यहाँ कपी गर्दैमा हुन्छ भन्न खोजेको होइन। नेपाल सुहाउँदो अनुसारमा त्यहाँको सपोज चाहिँ 25%लाई चाहिँ यदि परिमार्जन गरे तर 25लाई चाहिँ प्रयोग त ल्याउन सक्नु पर्यो नि। त्यसकारण विकल्पलाई तयार गर्नुभन्दा अगाडि एक त त्यो अवस्थामा प्रयोगमा ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरालाई ध्यान नदिकन हताशमा प्रयोग गर्ने, खालि प्रयोगको रूपमा मात्र प्रयोग गर्ने तर त्यसलाई पालनको रूपमा प्रयोग नगर्नु एक। र अर्को कुरा के हो भन्दाखेरि अघि मैले भनेकै जस्तोलाई त्यसलाई कमिसनको चक्कर बनाउनु भएन, भ्रष्टाचारको अखडा बनाउनु भएन। वास्तविक प्रयोग गर्ने जनतालाई त्यसले सुविधा दिन सकिन्छ र सुविधा दिनको लागि के के गर्नुपर्छ भन्ने कुरालाई प्रयोग जुन नगर्नु, यो नै कारणले गर्दाखेरि नै नेपालमा समय सुहाउँदो अनुकूल अनुसारमा अहिलेको समय मान्छे कसैले पैसा बोकेको समय होइन, एटिएम कार्ड काफी र लाइसेन्स पनि त्यो किसिमको नेपालको दोस्रो नागरिकताको रूपमा जस्तो प्रयोगको रूपमा लिन्छ। यी कार्यबाट राज्यले अलिकति परिमार्जन नगरिकन गर्ने कारण यो चाहिँ प्रभावकारी हुन नसक्यो जस्तो लाग्छ। राज्य आफै पनि एउटा नागरिक हैसियतले सोचेर र नागरिकको परिस्थितिबाट सोचेर यी कार्यहरू गर्न सकेको खण्डमा यसलाई कुनै गाह्रो छैन। गाह्रो छैन भन्न खोजेको कारण के हो भने सबै पक्षका मान्छेहरू हामीसँग छन्, तर समन्वय र सरसल्लाह र सुझावको अभाव नै मुख्य कारण देखिन्छ।